अब अहिले अब टोटल्ली चलेको छैन भनेपछि त्यो युजर पनि सबै एउटै टाइम त एक्टिभ हुँदैन। अनि त्यही मान्छे यता जाने उता जाने त्यही मान्छे हो नि त। अनि त्यही मान्छेहरूलाई चाहिँ कता कतातिर चाहिँ होइन राम्रो चाहिँ सहज हुन्छ, कतातिर चाहिँ उनीहरूलाई राम्रो लाग्छ, त्यतातिर आउने हो नि त। त्यस कारण हामीले चाहिँ सबै खालको मान्छेलाई चाहिँ आउन सक्ने, अट्न सक्ने वातावरण चाहिँ तपाईँ हामीले बनाउनुपर्छ। तपाईँ हामी चाहिँ जो भित्री रूपमा सबै कुराहरू थाहा भएको छ, सबै वातावरणहरू बुझेको छ, उहाँहरूले गर्ने हो कि है, बुझ्नुभयो नि। त्यस कारणले गर्दा कुनै साथीहरूले केही कुराहरू राखिराख्दाखेरि यो कुरा नगर, यो पहिल्यै भइसक्यो, यताउता फलानु रिसाउँछ ढिस्कानु रिसाउँछ भनेर म चाहिँ के भन्छु भन्दा यदि सत्य कुरा सही कुरा बोल्नमा चाहिँ डराउ।
कहिले चाहिँ अब ब्रोडमा बोलेर अथवा वाट्सएपबाट चाहिँ होइन, त्यो चाहिँ रिलेट तपाईँसँग गर्छ गर्दैन त्यो आफ्नो मनलाई सोच्नु होइन। त्यो वाट्सएपबाट, वाट्सएपको होइन सोसियल मिडियाहरू छ नि त होइन, कहाँ कहाँबाट के के गर्ने भनेपछि होइन, लाइभबाट हो कि अथवा भिडियोबाट चाहिँ डिफेम गरेर हो कि दुईजना आइडललाई होइन, उनीहरू चाहिँ 100 मान्छेलाई चाहिँ 100जना मान्छेलाई चाहिँ उनीहरूले चाहिँ ब्याक गर्न खोजिरहेको छ भने हाम्रो हरकतले चाहिँ ठिक छ, त्यो हाम्रो हरकतले पनि अब के भन्नु असर परिरहेछ होइन, हामीले पनि गरिरहेको छौँ, अलि हरकत देखाइरहेको छौँ, त्यसले चाहिँ 10जनाले गरिरहेछ भने तर 90% चाहिँ सेफ हुनुपर्छ भन्ने हाम्रो मेन्टालिटी हो क्या। हाम्रो चाहिँ त्यही सोचमा हिँडिरहेको छ है दाइ। तपाईँ त्यसमा चाहिँ तपाईँहरू रेस्पेक्टेड दाइहरू होइन, हामीभन्दा अलि जेन्युन मान्छेहरू होइन, राम्रो विचार लिएर हिँडेको मान्छेहरू, तपाईँहरूले कसरी सोच्नु भएको छ होइन हामीलाई हाम्रो स्ट्राटेजीमा होइन। तर हामीले चाहिँ सकभर चाहिँ अब 90% 10जना गए पनि 90% चाहिँ बच्नुपर्छ है भन्नेमा हो क्या। 100जना लगिरहेछ भने 90%लाई चाहिँ बचाउनुपर्छ भन्ने हो क्या हाम्रो स्ट्राटेजी।
ए 50 सेन्ट म भन्छु, 50 सेन्ट यहाँ सुन्नु न, 50 सेन्ट, 50 सेन्ट
ए यसमा भन्नु न, यसमा म्याजोन दाइले भन्नुहुन्छ, म्याजोनले भन्नुहुन्छ दाइले, भन्नुहोस् दाइ ल।
होइन, यसमा मैले भनेको कुरामा अरू तपाईँहरूलाई अरू कसैलाई केही भन्नु छ भने भन्नुहोस्, अनि म भन्छु लास्टमा, ल कन्क्लुजनमा म भन्छु लास्टमा कन्क्लुजन।
म भन्छु बडीगार्ड सर है, म पहिले म भनिदिन्छु है। पहिल्यैदेखि होइन सबैजना मिलेर गएको त हो, हो कि होइन भन न होइन। यहाँ सानो ठुलो भन्ने चिज पनि छैन कि, एउटा फ्यामिली हो होइन, अर्लेस फ्यामिली हो। अर्लेस फ्यामिलीमा होइन दुईवटा आइडलको कुरालाई हामीले मनमा राखिराख्ने कि, हामीले दुईवटा आइडललाई सपोर्ट गर्न आयो नि त, हो कि होइन भन्नु न पहिला। हामीले सपोर्ट गर्न आएको भनेको दुईवटा, सिर्फ दुईवटा आइडललाई हो, लाइभ हेर्ने हामीले दुईवटा आइडलको हेर्ने हो, चिल हुने हो कि, त्योमा हो कि। त्यो कुराहरू सुन्नु पऱ्यो कि मेन कुरा आइडलको कुराहरू उनीहरूले जे गर्छ उनीहरूले गर्छ कि, आइडलले गर्ने हो नि त। हामी को हो र भने हामी नेता बनेर हिँड्नुपर्छ त भने, हामी त लाइभ आएको बेला हेरिदिने, ट्याप ट्याप गरिदिने, मन लाग्यो भने चाहिँ राम्रो कमेन्ट लेखिदिने होइन। अब ब्याड कमेन्ट लेख्ने मान्छे त कामै काम बिना कामका हुन् कि, उनीहरू कामै नपाएको हुन् कि, सरकारी जागिर पनि नहोला होइन, होइन त्यही भन्छु कि।
मैले यो विषयमा कुरा नगरौँ भन्ने पक्षमा थिएँ, त्यही पनि अब कुरा निस्किहाल्यो, म पनि केही बोलिहाल्छु है त अब यही विषयमा। के भनेपछि हामीले साथ सपोर्ट गरेको भनेको हामी सुरेश र आलियालाई हो। हामी चिनिएको पनि यतिजना हामी यहाँ छौँ, तल भ्युवर हुनुहुन्छ, सुरेश र आलियाले गर्दा चिनिएको हो। यहाँ कुनै बिचमा आएर कुनै मान्छे मै हुँ भनेर, मै हो ठुलो, अरू म चिन्दिनँ भनेर नआए हुन्छ कि। हामीले चिन्ने भनेको सिर्फ सुरेश र आलियालाई हो। हामीले साथ सपोर्ट गर्ने कुन तरिकाले गर्ने हो, हामीले गर्ने भनेको सुरेश र आलियालाई हो। बिचमा आएर कुनै आएर के अरे के भन्छ नि यो नेतागिरी खोजिने, कुनै यो गर्ने खोज्छ नि, छुरा हान्न खोज्ने, यस्तो नगरे हुन्छ के। हामीले धेरै देखिसक्यौँ, यो धेरै देखिसक्यौँ, हामी चिनी पनि सकेका छौँ को कस्तो छ भनेर, उसको भित्री कुरासँग हामीले धेरै देखिसकेका छौँ। म मात्र होइन, मभन्दा धेरै सोझा साझा मान्छे भ्युवर हुनुहुन्छ, सबैलाई थाहा छ को कस्तो छ भनेर, यहाँ भन्नै पर्दैन, सबैलाई थाहा छ। मेरो भनाइ के छ भनेपछि तपाईँ हामी भनेको सुरेश र आर्यलाई माया गर्ने मान्छे भनेर आएको मान्छे हो, हामीले निस्वार्थ भावनाले उहाँलाई माया गर्न आएको हो। त्यही भएर कसैले पनि कसैको विषयमा कुरा काट्ने, कसैको खुट्टा तान्ने काम नगरौँ। मेरो भनाइ यति नै हो ल, यही विषयमा मेरो यही हो।
नमस्ते नमस्ते,
अरू कोही साथीहरूको कुरा छ?
नमस्ते है सम्पूर्णमा नमस्ते। म पनि अब कुरा निक्ल्यो थोरै, मलाई पनि राख्न मन लाग्यो, अलिअलि डिस्टर्ब भयो होला। एउटा आइडलको लागि भ्युवरहरू भगवान सरी हो, भ्युवर चाहिन्छ आइडलको लागि भन्नुभयो, ठिक छ, एकदम राइट पोइन्ट हो त्यो भनेको। तर अब यसमा तर आउँछ, म धेरै पुरानोमा जाँदिनँ, हिजोकै कुरा गर्दैछु। हिजो गेम खेल्ने बेला 5000 5500 भ्युवर थिए। रियल भ्युवर भनेको त्यहाँ 2500 3000 त्यस्तै हुनुहुन्थ्यो। अब पछि 5000 थपियो गेम खेल्ने बेलामा। तर त्यो भ्युवर आएर न त ट्याप ट्याप गर्छ न त केही गर्छ, उही आएर हेर्ने काम मात्रै गर्छ भने त्यो भ्युवर भएको के काम लाग्यो मेन कुरो। र त्यो भ्युवरले युट्युबमा गएर गाना हेर्छ जस्तो हजुरलाई लाग्छ? र ब्याड कमेन्टहरू गर्छ नि, के हामी सच्चा फ्यानहरूले त्यो ब्याड कमेन्ट गर्छ हजुरलाई जस्तो त्यस्तो लाग्छ? सच्चा फ्यानले कहिले पनि त्यो ब्याड कमेन्ट नि गर्दैन। त्यो जति पनि आउँछ त्यो सबै भड्काउने भडाउने मात्रै आउँछ त्यो ब्याड कमेन्टहरूले, हाम्रो होइन। र भ्युवर आउनको लागि हामीले भन्दा हाम्रो आइडल दुईजनाले नै, आइडल दुवैले नै उहाँहरूको लाइफ एकदम राम्रो तालले, रोमान्टिक तालले, कुनै पनि चाहिँ कन्ट्रोभर्सी नआउने तरिकाले गयो भने भ्युवरहरू अटोमेटिक।
छैन, भ्युज नभए पनि छ, आउनुहोस्, सपोर्ट गर्नुहोस्, गाली गरे गर्नुहोस्, तपाईँको इच्छा, तपाईँकै के भने म तपाईँले मलाई आइडल बनाएको, तपाईँले मलाई यहाँसम्म पुगाउनु भएको, तपाईँले नै मलाई किन जिरोमा गनाउँछ, म चितवन गएर हलो जोत्छु भनिसकेपछि तपाईँले हामीले भ्युजको कुरा किन, के को लागि आएर भ्युजको कुरा किन हामीलाई किन उहाँहरूलाई चाहिएको छैन, उहाँहरू खुसी छन् सयमा। यो सुरेश भाइले भनेको तर्कमा भनेको के, तपाईँले भ्युजको कुरा आएर त्यो भ्युजको कुरा भनेको के म्याडम सर मैले होइन, तपाईँहरूले भ्युजको कुरा निकाल्नु मैले भ्युजको कुरा भनेको होइन।
तपाईँ मेरो कुरा सुन्नुहुन्छ? उसले कुन प्रसङ्गमा भन्यो त्यो कुरा पनि बुझ्नुहोस्, एउटा कुरा बुझ्नुभएको छ?
हो कुरो प्रसङ्ग उसलाई बनाउने को तपाईँ हामी हो।
प्रसङ्गबाट आउने हो कि? अनि हामीले यहाँ उठाएको कुरो चाहिँ के गलत हो? तपाईँले के भन्न खोज्नुभएको?
त्यो के भन्न खोजे होइन, सुरेश भाइलाई धेरै इरिटेट गरेर पर्सनली उहाँलाई के भने हामीले के भने धेरै
उसले मेरो एउटा कुरो सुन्नु न। तपाईँ यहाँ आएर हामी एउटा पोजिटिभ वेमा जसले जति आदर्शको कुरा गर्नुहोस्, हेर्नुहोस्, म चाहिँ मान्दिनँ, आदर्शको कुरा नगर्नुहोस् यहाँनिर। सुरेशले कुन प्रसङ्गमा भन्यो, यो कन्ट्रोभर्सी भयो, वाद विवाद भयो, झैझगडा भयो, तपाईँहरू यस्तो गर्नुभन्दा बरु मलाई 400-500 भ्युवर्स भए नि हुन्छ अथवा भएन भने म चितवन गएर हलो जोत्छु भनेर त्यो प्रसङ्गमा भनेको,
हो त्यो वातावरण कसले सिर्जाएको, तपाईँ हामीले त्यो वातावरण सिर्जना गरे होइन त, त्यो वातावरण तपाईँ हामीले गरे होइन त, ल भन्नु त, ल कसले गरे ल भन्नु नि त, यो दोषी त हामी हो नि त।
अब एउटा कुरो सुन्नुहोस्, अब त्यही कुरो त म गर्दैछु त। अनि तपाईँले भन्न खोजेको कुरो त्यही कुरोलाई हाइलाइट गरेर यो भ्युवर्सको कुरा नगर्नुहोस् भने तपाईँ आफै भन्नु त, विदाउट भ्युवर्स कलाकार हुन्छ?
नै
कलाकार चल्न सक्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार?
हामीले मैले त्यो विदाउट भ्युवर्सको, विदाउट पब्लिक फिगरको भ्युज चाहिन्छ, सब कुछ चाहिन्छ, त्यो मलाई थाहा छ। त्यो कुरा किन भने तपाईँले भन्नु पर्दैन, त्यो थाहा छ होइन।
अनि थाहा छ भने तपाईँ त्यो कुरा किन गर्नुहुन्छ? थाहा छ भने तपाईँ सुरेशले कुन प्रसङ्गमा भनेको त्यो कुरो विचार गर्नु न। अनि तपाईँ यहाँ आएर किन चाहिँ त्यो कुरो किन इलाबोरेट गर्नुहुन्छ?
सुरेशले प्रसङ्ग के भने यो बनाउने वातावरण कसले बनायो?
प्रसङ्ग के, त्यस कारणले गर्दा प्रसङ्ग प्रत्येक कुराको तर्क नि, तर्क चाहिँ प्रसङ्गवश हुनुपर्छ के, बुझ्नु भएन?
तपाईँले हामीले बनायो भने वातावरण म्याडम सर बनाउनु त
यहाँ आएर तपाईँले आफ्नो तर्क त्यो के अरे बेमौसमी बाजा बजाएर हुँदैन के, बुझ्नु भएन?
होइन, बाजा बजाएको होइन कि मैले प्रसङ्ग के भने उत्पादन के भने उत्पन्न गर्ने के भने वातावरण कसले बनायो?
हो, बेमौसमी, तपाईँको बेमौसमी बाजा हो, बेमौसमी बाजा हो।
तपाईँ हामीले बनाएको होइन त म्याडम सर भन्नु त, तपाईँ हामीले बनाएको होइन त।
मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि
तपाईँ हामी साइलेन्ट बसाउन सक्यो नि, तपाईँ हामी साइलेन्ट बसे त सक्यो नि, यो कुरा आफै के भने भ्युवर आफै बढ्छ, आफै के भने सपोर्टरहरू आउँछन्।
तपाईँले त के भन्नु खोज्नुभयो भने अब ल तपाईँहरू सबैको होइन, तपाईँहरूको सबैको यही विचार हो।
हामी एकअर्कामा के भने राम्रो कुरा गरौँ न, सकारात्मक कुरा गरौँ न, भइहाल्छ।
अब भ्युवर्स चाहिँदैन, कलाकारलाई भ्युवर्स चाहिँदैन अथवा चाहिँदैन भन्नुहुन्छ भने चाहिँ ओके ठिक छ, म यसमा केही पनि बोल्दिनँ, तपाईँहरूको कुरा पनि त्यही रहेछ होइन।
चाहिँदैन मैले भनेको होइन कि उहाँलाई हामीले चाहिँदैन भन्ने वातावरण तपाईँ हामीले बनायौँ किन त? आखिरी के कारण यो वातावरण बनायौँ त भन्नु ल, भन्नु त, यो कारण को हो त?
तर
यो दोष को? तपाईँ हामी होइन त दोषी? ल भन्नु त, दोष को हो त?
अनि हो रहेछ, अनि हो रहेछ भने त त्यही कुरा त म
को दोषी हो भन्नु न?
यो हेलो सर, हेलो हेलो, दुईजना सर, हेलो म्याडम सर, बडीगार्ड सर, अब छोडिदिउँ के यो कुराहरू।
सुधार्नुपर्छ भनेर म भनिरहेको छु त होइन। अनि यो बिचमा आएर बेमौसमी बाजा बजाएर हुँदैन कि सर?
फारवे सर पनि होइन, यो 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 त्यही त, यो
बाजा
आदर्श सर, तपाईँको
बिफोकमा यो
बजाएको होइन, बाजा
कुरा नि
दुनियाँ।
बजाउने काम यहाँ अरूले गरेको हुन्छ सर, के नाम किताब
हेलो, एक्सक्युज मी
हिजो अस्ति अरूको
गर्नु नपरोस् के, बाजा
फारवे सर,
ब्रोडमा पनि सुनिराखेको छ कि तपाईँलाई 500।
अरूले बजाएको के सर यार, त्यो बाजा हामीले बजाएको होइन कि, बाजा अरूले बजाएको के।
अब यहाँ सुन्नुहोस्, तपाईँ के सुरेश लामालाई होइन, सुरेश लामालाई भोलि के चितवनमा हलो होइन गएर हलो जोतोस् भन्ने तपाईँको चाहना हो?
होइन, यो बारे धेरै बार्गेनिङ नगरौँ न, किन केही फाइदा छैन कि हामीले बार्गेनिङ गरेर।
चाहना होइन, त्यो चाहना भए त मैले त्यो कुरा निकाल्दै निकाल्दैन।
अनि तपाईँ के भन्नु खोज्नुभएको त?
मैले कसैको बोर्डमा चढेर नेगेटिभिटी फैलाउँदै फैलाउँदैन, म त राम्रै भन्छु।
तपाईँले के भन्नु खोज्नुभएको त?
उहाँहरूको वातावरण कसले बनाइदियो?
मलाई 500 भ्युज भए नै हुन्छ हुँदैन भन्ने कुराहरू हो, त्यो कुरो होइन कि
हामीले गरिदियौँ कि वातावरण त्यो। त्यही त, त्यो वातावरण
यो होइन कि।
त्यो
सिर्जना कसले गरिदियो?
हेलो,
वातावरण चाहिँ, त्यो वातावरणलाई चाहिँ हामीले
तपाईँ हामीले गऱ्यौँ त, तपाईँ हामी लडेर उहाँलाई इफेक्ट भयो नि त। तपाईँ हामी के को लागि लड्ने त? आइडल मानिसके त आइडल सरी मान्नु पऱ्यो नि त। मेरो भन्नु खोजेको त्यो हो कि
अनि मैले के भनेको छु, मैले लड्नुपर्छ भनेको छु।
लड्नु पर्छ भनेको छैन भने त यहाँ के भने तपाईँ के भने
अनि मैले के भनेको छु? अनि मैले
यसो गरौँ न,
देखिरहेछ त, मैले भन्नु
लड्नुपर्छ भनेको छु?
हेलो फार वेस्ट
खोजेको त देखिरहेछ।
यो
ब्रदर,
मैले लड्नुपर्छ भनेको छु?
कुरालाई छोडिदिउँ न हौ, यो कुरालाई छोडिदिउँ त।
यो टपिक चेन्ज गरौँ है, यस्तो कुरा नगरौँ। अघि नै मैले त्यही भएर भनेको,
त्यही त टपिक चेन्ज गरौँ यार, यो ऊ हुन्छ क्या,
होइन, मैले लड्नुपर्छ भनेको छु?
यो कुरै नगरौँ।
यो यस्तो यो नगरौँ न, यो नगरौँ त।
बडीगार्ड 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 बडीगार्ड, यहाँ सुन श्याम त, यहाँ सुन है बडीगार्ड, यहाँ यसो छ है, यहाँ कुरा नगर, छोडिदियो। यो कसरी छ होइन, सक्यो सक्यो, छोडिदियो कि।
त्यही त भयो, सकियो कि अब छोडिदिउँ कि सरहरू।
होइन कि यहाँ सबैलाई आफ्नो आफ्नो तर्क गर्न आउँछ, तर मैले भन्न खोजेको चाहिँ बेमौसमी बाजा चाहिँ नबजाउनु साथीहरू। मैले है,
मैले बेमौसमी बाजा बजाएको होइन म्याट सर, यो तर्क मैले पनि भनेको होइन। यो
तपाईँको बेमौसमी बाजा हो सर।
फरवेस्ट
मैले के कुरा गरिरहेको छु, तपाईँले उल्टो कुरा गरेर आउनुहुन्छ।
अरे बेमौसमी बाजा
सुरेशले यस्तो भन्यो,
भाउजू
बजाएर यहाँ नाम के भने लिस्ट आइसकेको छ यार, नाम किन तपाईँ किन फोरीमा कुदिरहेको छ?
सुरेशले कुन प्रसङ्गमा भन्यो होइन, बुझ्नु भएन
बेमौसमी बाजा मैले बजाएँ, कस्तो कुरा गर्नुहुन्छ त्यहाँ?
लाइभ अफ गर्नु त भाउजू
होइन? त्यस कारणले गर्दाखेरि
बेमौसमी बाजा बजाएँ
फरवेस्ट फरवेस्ट फरवेस्ट, अहिले साइलेन्ट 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 यार, साइलेन्ट।
यस्तो कुराहरू चाहिँ नगर्नुहोस् होइन। अब भ्युवर्स चाहिँदैन अब भन्ने कुरालाई तपाईँले चाहिँ हाइलाइट
एकैछिन चुप लाग्नु न तपाईँहरू, एकैछिन हेलो।
त्यो
हेलो,
गर्दै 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 जानुहुन्छ भने चाहिँ राम्रो हुँदैन कि।
वातावरण हामीले सिर्जना गरेर सुरेश भाइले बाध्य भएर बोल्नु पर्यो।
म चाहिँ
अब बोल्नुहोस्, केही छैन,
होइन एकछिन यो
के
बोल्नुहोस्।
के अरे बडीगार्ड सर, अब एकछिनै तपाईँहरू चुप लाग्दिनुहोस् है।
हुँदैछ हौ?
अब यो कुरालाई छोडिदिउँ होइन। अब तपाईँहरूलाई पहिला पनि जानकारी भएको, कुनै पनि ब्रोडमा यसरी नगरौँ होइन। यो भनेको तपाईँ हामी भित्री रूपले मिल्न पनि सक्छौँ। यहाँनिर खासै यो प्रसङ्ग लिएर यो उ गरिराख्नुपर्ने आवश्यकता पनि मैले खासै देख्दिनँ होइन। किनभने हामी सबै एउटै हो, हामीले माया गर्छौँ भनेको त कसलाई हो, दुईजना आइडललाई हो नि त। त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू हामी एक आपसमा यो बार्गेनिङ गर्नुभन्दा तपाईँ
त्यही हो नि, आइडल हो।
दिदी दिदी दिदी, फिटमा दिदी, लाइभ आइसक्यो, बन्द गरौँ।
हामी अब मिलेर जाउँ भन्नुहुन्छ, अब यो तरिकाले त हुँदैन नि त।
सुरेश भाइ लाइभ
त्यही त
हजुर।
आइसक्यो, बन्द गरौँ। जाउँ जाउँ जाउँ,
भाउजू लाइभ यो गरिदिनु,
हो ल, अब म एन्ड गर्छु ल, म त यहाँ जिम आएको छु है।
ल जाउँ जाउँ,
नरिसाउनु होला होइन। बडीगार्ड सर, फारवार सर
म यहाँ
ल
नरिसाउनु होला होइन।
म एन्ड
यो
इन गरिदिन,
गर्छु।
कुरालाई चाहिँ यति नै स्टप गरिदिउँ।
सिद्धि इन गरिदिनु, सबै सिद्धियो, इन गरिदिनु।
ल, इन गरिदिनु, इन गरिदिनु।
भाउजूले इन्ड गरिदिनुहोस्।
मलाई मिस्टेक लाग्यो भने म सरी भन्छु होइन, दोस्रो चित्त दुखेपछि सरी भन्छु म होइन, त्यसमा माइन्ड लिने कुरा केही छैन।
ल, सबैलाई धन्यवाद है। म चाहिँ यहाँ बिजीतिर।
मेरो मनमा लागेको कुरा भनेको मैले यो वातावरण हामीले सिर्जना गरेर सुरेश भाइ बाध्य भएर यो कुरा भनेको हो, यसमा नेगेटिभिटी केही पनि छैन होइन।
होइन चित्त दुखाइ हुँदैन सर, होइन चित्त दुखाइ कसैलाई पनि छैन।
यस्तो कुरा नगरौँ, म त सबैलाई त्यही नै भन्छु होइन।
छिटो।
होइन होइन, जो हामी यसरी ब्रोडमा बसेर कुरा गर्नुभन्दा बरु अब जो एडभाइस दिने कुराहरू पनि छ नि, त्यो एडभाइस दिने कुरा पनि भित्री रूपमा दिएर गएर दिन सकिन्छ नि त, होइन र?
ओके होइन त्यही त, त्यही हो
हामीले ब्रोड बोर्ड
अनि अब फेरि
मेरो भनाइ।
खोलेर चाहिँ यस्तो
अब बडीगार्ड सर
बिन्दास सरको कुरा
गर्नुपर्छ उस्तो
अब
पर्सनल कुरा गयो भनेदेखि
गर्नुपर्छ भन्छन् के, तर त्यो एडभाइस पनि भित्री रूपमा पनि दिन सकिन्छ नि,
होइन के बिन्दास सर, म चाहिँ के भन्छु भन्दा जस्तै उहाँलाई एडभाइस दिने मान्छेहरू नजिकको मान्छेहरू होला होइन, उहाँहरूले दिनुभयो के हो मलाई थाहा छैन।
होइन र? त्यही कुरो हजुर।
मैले चाहिँ अहिलेसम्म पनि एक कल पनि गरेको छैन, मेसेज पनि गरेको छैन। मैले वास्तवमा चाहिँ जे भन्छु मैले ब्रोडमै भन्छु, पब्लिककै अगाडि भन्छु है। अब ठिक भन्यो कि गलत भन्यो होइन, गलत भन्यो कि के हो भन्ने चिज चाहिँ पब्लिकले नै जज गर्छ के, बुझ्नु भएन होइन।
होइन, तर सकेसम्म चाहिँ भित्र अब यस्तो हुन्छ, त्यही तपाईँले राम्रो मान्छेहरू त्यही त अब तपाईँले अघि अहिले भनिरहेको कुरामा पनि राम्रो राम्रो पनि बुझ्छौँ।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्न खोजेको मात्रै भने हामी भ्युवर्स बिचमा, दाजुभाइ दाजुभाइ बिचमा नलडौँ है, नलडौँ है,
एकदम एकदम एकदम,
होइन अब।
नलडौँ, भ्युवर्स बिचमा झैझगडा
त्यो चाहिँ हाम्रो पनि भनाइ हो।
अर्जुनजी, मैले होइन त्यो नराम्रो बोलेपछि म सरी भन्छु अझ पनि होइन।
नगरौँ। हाम्रो होइन, हाम्रो उद्देश्य भनेको होइन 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 होइन, तपाईँको कुरालाई मैले नराम्रो भनिनँ, नराम्रो भनिनँ होइन, नराम्रो भनिनँ।
मैले एउटा त्यो तपाईँको कुरा मैले भन्दा मात्रै हो होइन, तर हामीले आइडललाई यो कुरा बाध्यता तपाईँ हामीले बनाएको यस्तो कुरा नगरौँ भन्न मात्र खोज्या हो होइन।
मैले चाहिँ के भन्न खोजेँ भन्दा हाम्रो उद्देश्य भनेको चाहिँ सकेसम्म सपोर्ट धेरै होस्, भ्युवर्स जति धेरै, जस्तै स्टेजमा गाउँदाखेरि जति धेरै दर्शक भयो त्यति धेरै जोस आउँछ अरे कि मान्छेहरूलाई, हो कि ल भन्नुहोस् त,
त्यो सही हो हजुरको भनाइ सही हो। यो भ्युज कम आउन कारण तपाईँ हामी लडेर होइन त, तपाईँ हामीले बेमतलबका कुरा गरेर हो नि त।
अनि हो त्यस कारणले गर्दा मैले के भनिरहेको छु भन्दाखेरि कम कम हुनुको कारण पनि तपाईँ हामी बाजेर हो।
यो कुरा हामीले बन्द गर्नुपर्छ। नितिन छेत्री, तिमी आऊ त मेरो पर्सनमा आऊ, मेरो नम्बर दिएर पर्सनमा आउनु, कुरा गर्न।
त्यस कारणले गर्दा
तिम्रो किन फेक आइडी, मेरो रियल आइडी, म तिमीलाई यो नम्बर दिन्छु, आऊ मेरो कुरा गर।
होइन,
मैले किन मैले नराम्रो बोलेको छु कि नराम्रो बोले मैले सरी भनिसकेको छु होइन।
त्यस कारणले गर्दाखेरि होइन,
यो भ्युजको कुराहरू कुरा गरेको तिमीले तलबाट कमेन्ट नगर, मसँग पर्सनल कुरा गर्न आउँछ नितिन छेत्री भाइ पनि आऊ, म तिमीलाई नम्बर प्रोभाइड गराउँछु अहिले नै। म त्यस्तो खालको मान्छे नै दुई जिब्रे कुरा म गर्दैन होइन।
ल अब भयो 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 सर, होइन, त्यस कारणले गर्दा हाम्रो
मैले के अझ पनि भन्छु कि सरी, मेरोबाट mistake भयो म सरी भनिरहेको छु होइन।
Bodyguard sir, bodyguard sir, bodyguard sir, यहाँ सुन्नु न बडीगार्ड, एउटा कुरा सुन है, म भनिदिन्छु है, म भन्छु बियर आउने छ, यो सबैको सोच हो है, सबैको सोच हो।
त्यसो गरौँ न त।
तर भनेपछि सकेपछि एलिया र सुरेशलाई सपोर्ट गर्ने यही मात्र चाहियो, अरू केही चाहिँदैन के। यो सुरेश एलियाको नाममा पनि कसैले पनि यो के हुन्छन्, यो एउटा कार्यक्रमहरू होइन, जसरी मैले कार्यक्रम म ल्याउँछु भने म मेरो सुदूरपश्चिममा मैले बोलाउँछु, मेरै पैसाले बोलाउँछु, त्यस्तो हुनु पऱ्यो कि।
यो चाहिन्छ के सपोर्ट भनेको त्यो सपोर्ट।
पहिले हामी आफ्नो आफ्नो तर्फबाट पोजिटिभ हुनु भनेको अरूलाई किन दोष दिने? तपाईँ पहिले त कहिले कुरै नकाटौँ, आइडलको लागि सकारात्मक सोचौँ, आइडललाई लाइभ आएर इन्जोय गरेर के त्यसपछि आफ्नो कामतिर लगाउँ, सक्यो। त्यसपछि यसमा केही छैन त्यो सोच्नुपर्ने कुरा धेरै मेरो सोच के।
अब तपाईँहरूलाई भन्यो भने यो कुरा तन्किन्छ होइन। आजको मुख्य उद्देश्य के थियो भन्दाखेरि है, मैले प्रसङ्ग निकालेको मुख्य कुरो के थियो भन्दाखेरि तपाईँ हामी बिचमा बारेर
होइन।
हेलो, म पनि एउटा कुरा भनौँ।
मान्छेलाई कन्फ्युजन भयो, बाजेर वाद विवाद गरेर कन्फ्युजन भयो।
सबैलाई नमस्कार।
अनि हामी सबैजना चाहिँ बाज्नु भएन, सबैजना मिलेर जानु पर्यो। अनि एउटा कलाकारको लागि चाहिँ भ्युवर्स भनेको भगवान् हो होइन। जति धेरै भ्युवर्स भयो त्यति धेरै मान्छे कलाकारमा चाहिँ हौसला आउँछ, अनि उसलाई चाहिँ कुनै कुनै कामहरू गर्न, नयाँ नयाँ प्रोजेक्टहरू गर्नको लागि चाहिँ हौसला आउँछ। अनि त्यसरी चाहिँ एउटा चाहिँ कन्फिडेन्स लेभल बढ्दै जान्छ होइन। त्यतातिर जाउँ, कसैले पनि व्यक्तिगत रूपमा मैले गरेको मान्नुपर्छ, तैँले मैले भनेको मान्नुपर्छ भनेर नियन्त्रण नगरौँ भन्ने कुराहरू हो है।
Bodyguard sir, bodyguard sir, bodyguard sir, project यहाँ सुन्नु न, प्रोजेक्टहरू ल्याउनु हुन्छ नि त होइन? जसरी मैले सुदूरपश्चिमबाट म प्रोजेक्ट ल्याउनु, यहाँ सुन्नु न, ए भगवान्।
लु हेलो इजिआर भाइ, हेलो, यो टपिकतिर नजाउँ न लु। अब जे हुनु भइसक्यो होइन, अब तपाईँहरूको कुराहरू सबैले बुझेको छौँ, बुझियो
छोडिदिनुहोस् यो कुरा, छोडिदिनुहोस् होइन। अब के भने त्यसमा किन मनमुटाव नगरौँ
Hello everyone,
होइन।
होइन।
just good evening.
Western far sir, far western sir, यो कुराहरू छोडिदिउँ होइन, होइन
तपाईँ हामी पनि वेल विसर, अर्को वेल विसर हो, त्यसपछि सपोर्टर हो, होइन जे पनि हो, फ्यान हो, सबै कुछ हो होइन। अब हामी यतिर जानु पनि हुँदैन।
नगरौँ
हामीले मैले
एउटा कुरा भन्छु है, एउटा एकछिन म एउटा कुरा भन्छु।
के, छोडिदिउँ न सर, छोडिदिउँ, छोडिदिउँ।
सबभन्दा पहिला त मान्छे कुल भएर कुरा गर्यो भने केही बिग्रिँदैन। मान्छे चाँडै तात्दो रहेछ, तातेर कुरा नगरौँ, राम्रो राम्रो
त्यही त,
होइन, मेरो तात्ने होइन गम्भीर सर, यो
पोइन्ट छ होइन।
त्यही त, यो
मेरो यस्तै आवाज चर्को हो कि सर, मेरो बोली यस्तै हो कि, यसको लागि माइन्ड नलिनु होला कि।
होइन, एउटा भनाइ छ नि, यो आवाजको भोइसले होइन, मुखले एउटा कागज छ नि, त्यो कागज र उसको त्यसरी हुन्छ कि राम्रै कुरा बोल्दाखेरि यदि ठुलो स्वरले बोल्यो भने बिग्रिन्छ के, प्यारले
होइन होइन, अब
होइन मेरो, अरे गम्भीर सर, मेरो स्वरै
बोल्यो भने राम्रो कुरा हो त्यसलाई।
होइन होइन,
यस्तो हो कि, मेरो चर्कै स्वर आउँछ कि, यसको लागि सरी यार, त्यसो माइन्ड नलिनु न, मैले यसो
बढी माइन्ड होइन, हामी
यस्तो के
चर्कै स्वर आउँछ कि।
माइन्ड लिँदैन, बरु सानोतिनो नर्मल सोच्ने मान्छेले अर्कै तरिकाको वातावरण क्रिएट हुन्छ, त्यस कारण
गम्भीर सर, फारवे सर होइन,
हो त्यो स्वरमा पनि भर पर्छ, तपाईँको भनाइ ठिकै हो, स्वरमा पनि भर पर्छ होइन।
होइन।
कसैले नरमले बोल्छ, अब कसैको चर्को स्वर हुन्छ होइन।
जस्तै बडीगार्डले हेर्नु कति मिठो कुरा गरिरहेको छ, पोइन्ट टु पोइन्ट कति राम्रो छ भने इम्पोर्टेन्ट हो नि।
त्यो मेरो चर्को छ क्या
भ्युवरहरू भनेको फ्यामिली भनेको फ्यामिलीका
होइन लु, होइन लु,
हो। मैले इम्पोर्टेन्ट
सदस्यहरू भेरी इम्पोर्टेन्ट
भाउजू कहाँ जानु
भन्न खोजेको होइन कि, होइन भन्न खोजेको होइन कि, कुरा यसो हो कि अब के भने हामी आपस आपसमा भ्युज के पनि आएन यो आएन भन्दा त के पनि भनेपछि यत्रो वातावरण सिर्जना हामीले नै गराएको हो नि त, हामी नै दोषी हौँ।
हुन्छ नि फ्यामिलीको लागि, त्यो बुझ्नु पऱ्यो र
हामी यो गलत नेगेटिभ नफैलाउँ, पोजिटिभ हौँ, सबै भन्न खोजेको हो क्या मैले।
हुन्छ। सदस्य सदस्यबाट झगडा हुन्छ, तर सबैले कुल कुल मुडमा गयो भने राम्रो हुन्छ कि, राम्रो क्रिएट गरौँ, मेन चाहिँ त्यो राम्रो कुरा हो।
भाउजू? ल ल, अब यस्तो के, अब ल अब अफ गरौँ है।
फेटिमा दिदी, फेटिमा दिदी, ल
ल ल, हेलो हेलो, नमस्कार। ल मेरो कुरा सुन्नुहोस् है। म त तपाईँहरूको कुरा सुन्दै सुन्दै कहाँ
ल,
ल ल दिदी ल।
पुगेर के के गरिसकेँ है। अब अहिले म लाग्छु
ए हुन्छ
ल हस् त,
जिममा आराम।
ल त्यही हो,
म अब बोर्ड
हुन्छ हुन्छ दिदी, हस् हस्।
त्यही हो, ल भाउजू बन्द गर्नु।
बन्द गर्छु। ल सबैलाई धन्यवाद। म त कति तपाईँहरूको कुरा कति सुने कति सुनिनँ पनि है।
always keep it in the happy
म बिना
हुन्छ हुन्छ,
mood,
म कहाँ पुगेर आएछु।
होइन, राम्रै कुरा भयो।
positive, good in direction.
अँ होइन,
ओके,
सबैजना कुल है।
यहाँ पर्सनल रिसिभी इगो भन्ने कुरो कसैले पनि राख्नु हुँदैन क्या
अँ, जे जे भयो अब
होइन पर्सनल
होइन।
पर्सनल नजानु।
त्यही त,
त्यही त। यहाँ अहिले अहिले
अँ त्यही हो त्यही हो त्यही
भाइको कुरा
त्यही त।
हो, एकदम एकदम।
अहिले भएको कुरा यहीँ यहीँ सकियोस् होइन, यहीँ सकियोस्, त्यही
ल ल ल, हस् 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 हस्
ल अब
सम्झिनु।
हस्
ल ल अब
हस् त हजुर,
बाबाई, ल सबैजना नरिसाइकन जानु होला है,
ल है त, अब मैले अफ गरेँ है, यहाँ हल्ला हुन्छ है।
हस्।
ल धन्यवाद सबैलाई, गुड नाइट।
नरिसाइकन जानुहोस् होइन सबै।
किन रिसाउने,
कोही पनि रिसाएको छैन,
नरिसाउनु होला सबैजना।
तपाईँ चिल भएर बस्नु,
किन रिसाउनु।
हुनाले यहाँहरूले रिसाए
खुसी भएर बस्नु।
कुल कुल, सबैजना
भन्ने कुरा पनि गर्नुभयो, तर मेरो बोली यस्तै
त्यही त।
कुल हुनु होला है, कुल हुनु होला।
हो, मेरो बोली हल्का चर्को छ, त्यसैले हो
अन्त यहाँ अहिले यहाँ जे भयो।
होइन त्यस्तो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।